क्रममा प्रहरी कार्यालयहरूबाट लुटिएका हतियारहरू धमाधम फिर्ता गर्ने क्रम जारी छ। म तपाईँलाई दृश्यमा देखाइरहेको छु यति बेला। र यसरी यो यस्ता हतियारहरू चाहिँ यदि कसैले लानुभएको छ भने हतियार मात्रै नभएर अरूको कुनै पनि सामग्री तपाईँहरूले लानुभएको छ, लुटेर लानुभएको छ भने कृपया फिर्ता गरिदिनु हुनका लागि म आम सञ्चार माध्यमबाट यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यति बेला चाहिँ यो हतियार यो कसले ल्याएर बुझाएको हो भन्ने विषयमा जानकारी लिने प्रयास गर्दैछु। यो तपाईँलाई दिएको छु।
अहिले यो बारम्बार यस्ता आइरहेछन् भाइलाई। हिजो पनि हामीले बाइकहरू के के सामान छ अस्ति सशस्त्रलाई बुझाइयो। अहिले चाहिँ अब भाइ नै यहाँ भएको हुनाले अब सहज भएको छ। यस्ता खालका हात हतियार चोरेर कुनै सामान लगेको छ भने जो कोहीले पनि ल्याएर बुझाउँदा हुन्छ। अहिले इलाका प्रहरी कार्यालयकै हाम्रो प्रेम भाइ यहीँ हुनुहुन्छ, उहाँलाई जतिखेर सम्पर्क गरे नि आउनुहुन्छ, जहाँ भए पनि उहाँ आएर रिसिभ गर्नुहुन्छ। सबैजनाले यस्ता हात हतियार घरमा नराखौँ। कुनै आपराधिक मानिसको फेला पऱ्यो भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। यो चाहिँ आफ्नो गाउँ टोलमा नि कसैले लगेको छ ऊ भने यसलाई हामीले जानकारी गराउँ। जति सक्दो चाँडो सम्बन्धित निकायलाई चाहिँ यस्ता सामानहरू तुरुन्त चाँडोभन्दा चाँडो हामीले चाहिँ बुझाउन जरुरत छ। धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
हाम्रो
जुन यो लुटिएको हतियार थियो त्यो हतियार प्रहरीलाई बुझाउने क्रममा हुनुहुन्छ।
हामीले आज इलाका ट्राफिक कार्यालयमा त्यो हात हतियार बुझाएको छौँ र सम्बन्धित सम्पूर्ण आम नेपाली नागरिकहरू जो कोहीले पनि यसरी काहीँ हतियार कसैले चोरेर लुकाएर राखेको छ भने कृपया यहाँहरूले आफ्नो एउटा नागरिक, असल नागरिकको कर्तव्य निर्वाह गरेर यो सम्बन्धित निकायलाई बुझाइदिन हुनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँ पनि बोल्नुहुन्छ? हाम्रो सिस्टर जन अलिक यो हस्तान्तरण गर्नु नि त, यो ब्यागहरू के के हो त्यो नि त हस्तान्तरण त गर्नु पऱ्यो नि त।
भइसक्यो, हस्तान्तरण भयो जस्तै अब।
भाइ के होला
युवा हो नि त
राख्नुपर्छ यहाँ अरू।
यो दमक ट्राफिक प्रहरी कार्यालयको प्राङ्गणमा अहिले चाहिँ स्थानीयहरू विशेष गरेर सर्वसाधारण।